हाल्ने होला यता यता कुनामा यहाँ। यहाँ हेर्नु त, उता ढुङ्गामा फेरि लड्केर लड्छ। हो त्यहाँनिर। अब पाँचचोटि लाउनु त। हो त्यहाँ पनि लाउनु अलिकति। यो घर छेउछाउ भएको मान्छेहरू सबै आउनुपर्छ, नभए हिँड्नु बन्द अरे। यहाँबाट अहिले मान्छे लडेको छैन अहिलेसम्ममा। ए यो बाटो नबनाउनेलाई हिँड्नु नदिने अरे। त्यो के गर्नु अरे? ए अँ, अब यो इँटामा हाल्नु न अलिकति यहाँ। अब पाँचचोटि हाल्नु त यो इँटामा एक, अनि त्यहाँ यो त्यो इँटामा के रातोमा यहाँ, उयो रातो, ऊ यहाँ, यहाँ एउटा यहाँ, एउटा यहाँ, अनि यो ढुङ्गा सक्यो त्यहाँनिर। ए भरिपूर्ण। आज 2081 साल भदौ महिनाको 21 गते हामीले यो श्रमदानबाट यो बनाउँदैछौँ। मैले भनेको ढुङ्गानिर। अँ अँ त्यहाँ ल, यहाँ आउनु त अब एकतालि यहाँ आउनु, यहाँ आउनु, यहाँ अझै बनाउनुपर्छ अलिकति, यहाँ आउनु। यसो घोनी, यसो माछा हो, यो पक्रिनु, त्यो छोडिनु, फ्याँक्दिनँ म गर्छु क्या। पाले पाले नि त थाकिन्छ नि एकैजना। यसरी पक्रिने, अनि यो अरू के पनि नगर्नु यसरी ल। नमस्कार, आज चाहिँ हरितालिका तिज हो। यो तिजको अवसरमा चाहिँ यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो सिटी हलदेखि यो नेपाल पत्रकार महासङ्घ हुँदै यो जिल्ला प्रहरी कार्यालय जाने बाटोमा यो खाल्डो थियो। अघि बिहानदेखि हामीले गरिरहेको छौँ कि आज हरेक यो हरितालिका तिज मनाइराख्ने, खुसी मनाइराख्ने छोरीचेलीहरू, बहिनीहरू, भाइ बहिनीहरू, दिदी आमाहरू चाहिँ यो बाटो हिँडेर स्कुटर लडेर घाइते नहोस्, नलडोस् भनेर मैले यो पटक पटक देखाउँदा पनि यहाँका वडाध्यक्षहरू अन्धो छ, आँखा चिम्छ, जनप्रतिनिधिहरू आँखा चिम्छ, कहाँ चिया पसलमा गफ गरिरहेछन्, मेयरहरू आफ्नै तालमा सुरमा छन्। तर यति बाटो भन्दा यहाँ सामान्य रूपमा एउटा छोरीचेलीहरू, सामान्य नानीहरू, केटाकेटीहरू स्कुटरमा ओहोरदोहोर गर्दा लडेर घाइते हुन्छ। त्यस कारण हामीले गर्छौँ यो तिजको शुभकामना स्वरूप हामीले आज श्रमदान काम गरेर हामीले धेरै मान्छेले सहयोग गर्नुभएको छ। कहाँनिर कहाँनिर भन्नु, कहाँ
ए ऊ त्यो दुबो हो त्यहाँ।
उतै बस्नु, अलिकति देखिँदैन।
यहाँ धेरै उचाइ भयो कि खाल्टा पुरेकै छैन अनि।
कहाँ भयो, कहाँ
यहाँनिर यहाँ हजुर, यतिको यति गर्दा हुन्छ होला, अलि हाल्नु।
भन्नै भन्नै ए अझै हाल्नु
पत्रकार यसरी खटिरहेको छ, हेर्नुहोस्। मेयर र उपमेयरहरू चुपचाप बसिरहेको छ। हेर्नुहोस् है यहाँ पत्रकारहरू कसरी खटिरहेको छ। पत्रकारहरूले यसरी मिहिनेत गरिरहेको छ, तर सरकारीहरूले केही गरेको छैन।
गर्दैन, उता उता बस्नु त्यहाँ।
वास्तविक सर्वदान भनेको यसरी हो कि।
सर्वदान होइन,
हजुर,
यो नि त पैसा पनि लाग्दैन, बजेट पनि लाग्दैन होइन।
त्यही त। हेर्नुहोस् त पत्रकारले कसरी मिहिनेत गरिरहेको छ, खोइ त अरूले गरेको।